र त्यही नक्सा राखिरहेछन् र सातै प्रदेशको जोड्दाखेरि 743 किलोमिटर जमिन हराइरहेछ। लिपुलेख, पश्चिमको महाकाली गड्डा चौकी, पूर्वको मेची पुलबाट र काठमाडौँ र पोखराबाट सुरु भएर अहिले हाम्रो दुईवटा टोली छ, पूर्वदेखि पश्चिम आउने।
उतापट्टिको म्यानेजमेन्ट उहाँहरूले गर्नु।
सुरु गरौँ, सुरु गर्दा हुन्छ। आउँदै हुनुहुन्छ। आज फोटो पत्रकार महासङ्घको गठन भइरहेको छ, सब पत्रकार त्यही व्यस्त छ, त्यही भएर अलिक विवाद चलिरहेको छ त्यहाँ पत्रकार साथीहरू बिच, त्यही भएर।
मेची महाकाली तथा जनजागरण अभियान 7 फाल्गुनदेखि हाम्रो देश।
भन्दाखेरि नेपालमा कम्युनिस्टहरूको सरकार छ, वामपन्थीहरूको सरकार छ, तर हामी पनि कम्युनिस्टहरू हौँ, हामी पनि वामपन्थी हौँ। त्यो सरकारको विरुद्धमा आन्दोलनमा सबैभन्दा अगाडि हामी नै आउनु परिरहेको छ। यो एउटा विडम्बना नेपालमा छ। र अब किन यो हामी वामपन्थी भन्ने सरकारकै विरुद्धमा, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको दुई तिहाईको सरकारकै विरुद्धमा हामी किन उत्रिनु पर्यो? त्यसको महत्त्वपूर्ण कारणहरू छन्। हामीले कुनै पूर्वाग्रहबाट यसो गरेको पनि होइन, हामीले कुनै पार्टीको विशेषको या कुनै व्यक्ति विशेषको विरोधमा पनि होइन। यो समग्र नेपाल राष्ट्र र नेपाली जनताको हितलाई हेरेर हामीले यो गर्नु जरुरी भयो। जस्तो यहाँहरूलाई थाहा छ कि यो सरकार चाहिँ समृद्ध नेपाल र सुखी नेपाली, सिंहदरबार घर घरमा भन्ने नारा दिएर सत्तामा आएको र एक वर्ष यो सरकारले पुरा गरिसकेको छ। यो एक वर्षको बिचमा चाहिँ यो सरकारले के दियो त जनतालाई भन्दाखेरि त्यो समृद्धि दिएन, जनतालाई महँगी दियो। महँगी पनि 300% महँगी वृद्धि भयो। त्यो महँगी वृद्धि भएको कतैबाट जस्टिफिकेसन हुन सकेन। महँगी के भनेर बढाइयो भने आयल निगमलाई घाटा परेको हुनाले अनि यो तेलको मूल्य वृद्धि गराइयो भने। तर मैले हिजोको मात्रै पत्रिकामा पढेको थिएँ, आयल निगमले एक लिटरमा जनताले प्रयोग गर्ने, दैनिक प्रयोग गर्ने चाहिँ मट्टी तेलको 28 रुपियाँ नाफा खान्छ। त्यहाँका कर्मचारीहरूलाई यहाँको अन्य कर्मचारी, सरकारी कर्मचारीभन्दा 300% चाहिँ तलब भत्ताको सुविधा बढी छ र उनीहरूले साबुनको समेत 3 दिनै भत्ता पाउँछ। अनि आयल निगमलाई घाटा पर्यो भनेर महँगी वृद्धि गराएको कुरा सत्य हो त गलत कुरा हो? अर्को यो सरकारले के दियो? कर। 3 तहको सरकारहरू बन्यो र सबैले सुविधाको माग गर्न थाले र जनतालाई कर असुली गरेर जनताबाट, गरिब जनतालाई निचोरेर, गरिब जनतालाई शोषण गरेर अनि त्यहाँबाट यो यहाँका प्रतिनिधिहरूले सुविधा लिने। कसैले नेपालको प्रहरी त्यति असक्षम जस्तो देखिँदैन। कत्रा कत्रा अपराधहरू चाहिँ जटिल अपराधहरू पत्ता लगाउने प्रहरीले दिन दहाडै बलात्कार र हत्या भएको काण्डमा पत्ता लाग्दैन, दोषीहरूलाई लाउँछ। तर यहाँ आम जनतामा यो भनाइ छ कि अपराधीलाई यो सरकारले लुकाउँदैछ भन्ने छ, अपराधीलाई बचाउनको निम्ति यो सार्वजनिक नगरिएको भनेर भनिँदैछ। अर्को भ्रष्टाचारको कुरा गर्ने हो भने त्यसको कुनै सीमै छैन। भ्रष्टाचार पहिला पनि हुन्थ्यो, पञ्चायत कालमा पनि हुन्थ्यो, बहुदल कालमा पनि हुन्थ्यो, तर भ्रष्टाचारको मात्रा अहिले जति छ त्यो कहिल्यै पनि नेपालमा भएन। यहाँहरूलाई थाहै छ, मैले भन्नै पर्दैन। एउटा दुईटा वाइट बडी विमान खरिद गर्दाखेरि 4 अरब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार हुन्छ भने यत्रो भ्रष्टाचार नेपालमा कहिले भयो? भर्खै आजको खबर छ, त्यहाँ एकजना चाहिँ आयुक्त जो चाहिँ जसले राजीनामा दिएका थिए, उनले कति भ्रष्टाचार गरेको रहेछ भने एउटा नेपाल इन्जिनियरिङ कलेजको मा भएको 80 करोडको भ्रष्टाचारलाई ढाकछोप गर्नको निम्ति उनले 78 लाख रुपियाँ घुस खाएको रहेछ एकजना मान्छे। यत्रो भ्रष्टाचार नेपालमा कहिले हुन्थ्यो? कहिले हुँदैन थियो। यो पनि यही सरकारकै उपहार। यस ओली सरकारलाई किन पालेर राख्नु भएको छ भन्दा नेपाली कङ्ग्रेसले आफ्नो चाहिँ व्यवस्था उनीहरूले के देखाउँछन् भने हामी यो सरकारलाई हटाउनै सक्दैनौँ, किनभने यसलाई दुई तिहाईको बहुमत प्राप्त छ। हुन पनि हो, एउटा संसदीय व्यवस्थामा दुई तिहाई बहुमत प्राप्त भएको सरकारलाई कसैले हटाउन सक्दैन। अब के गर्ने? हटाउन पनि सकिँदैन, यसलाई राख्न पनि सकिँदैन। अहिले हामी यो अवस्थामा छौँ, नेपालको असाध्यै विकराल अवस्थामा छौँ भन्ने हामीलाई लागेको छ। त्यसकारण हामीले यो के भन्न खोजेका छौँ भने यसलाई हटाउन सम्भव छ, यसको विकल्प छ। यसको विकल्प संसदबाट विकल्प छैन, सडकबाट छ। यसको विकल्प भनेको सडक आन्दोलन हो। सडक आन्दोलनबाट ओली मात्रै होइन, हामीले त ज्ञानेन्द्रलाई त हटाइदियौँ भनेदेखि ओलीको त कुरै छोड्नुहोस्। त्यसकारण नेपालमा एउटा फेरि अर्को सडक आन्दोलन, जनआन्दोलन आवश्यकता छ। त्यो जनआन्दोलन के को लागि? ओलीलाई हटाएर माधव कुमार नेपाललाई ल्याउनको लागि हो, प्रचण्डलाई ल्याउनको लागि हो, शेरबहादुर देउवालाई ल्याउनको लागि हो? होइन। त्यसबाट यो समाजको आमूल परिवर्तन सम्भव छैन। त्यो के को लागि हो भने व्यवस्थै बदल्नको लागि। यो अहिले चाहिँ जुन व्यवस्था ल्याइएको छ त्यो व्यवस्था कुनै जनता कसैले मागेर आएको छैन। अहिले यहाँ सङ्घीयताको कुरा उठाइँदैछ, कस्तो सङ्घीयता? यहीँ भन्नुहोस् न, यहाँ मधेस आन्दोलन यत्रो उठ्यो, यहाँ करिब 74 जनाले शहादत प्राप्त गरे, तर अहिले आएर चाहिँ मधेसको त पहिचान पनि छैन। यो प्रदेशको नाम पनि कति नम्बर? 2 नम्बर प्रदेश। के हो यो 2 नम्बर प्रदेश? कोही 1 नम्बर प्रदेश, कोही 2 नम्बर प्रदेश, कहाँ हरायो त्यो पहिचान? पहिचान पनि छैन। हामीलाई अनर्थ त के लागेको छ भने पहिचानको राजनीति गर्ने भनेका हाम्रा मधेस केन्द्रित दलहरू कोही मुख्यमन्त्री बनेका छन्, कोही केन्द्रमा गएका छन्। भर्खरै केही समय अगाडि चुनावभन्दा अगाडि ओलीजीलाई यहाँ राजविराजमा चाहिँ उहाँहरूले आमसभा गर्दाखेरि भिडन्त भएर 5 जना निर्दोष मानिसहरूको हत्या भयो। मधेसका जनताहरूले चाहिँ त्यहाँ शहादत रगत बगाउनु। अनि त्यसपछि चाहिँ यहाँ मधेस केन्द्रित दलहरूले हामी यो सभा गर्न दिने होइन, ओली चाहिँ सङ्घीयता विरोधी हो, मधेस विरोधी हो भनेर भन्नुभएको होइन। तर उहाँलाई, उहाँको सरकारलाई 2/3 बहुमत कसले पुर्याइदिएको छ? उपेन्द्रजी भित्रबाट समर्थन गर्ने, राजा बाहिरबाट समर्थन गर्ने। अब यो बम त कसले पड्कायो यो त हामीलाई थाहा छैन। हामीले चाहिँ पड्काएको होइन भन्ने हामीलाई थाहा छ, होइन? हामीले भन्ने त त्यही नै कुरा हो। अब आइरहेको छ, मैले नि मिडिया हेरिरहेको छु, कसैले जिम्मा लियो अरे पनि भनेको छ, कसैले के गर्यो। तर म एउटा कुरा के भन्छु भने यो देशमा जो अब स्थिरता आयो, राजनीतिक समस्या हल भयो भनेर जो भनिन्थ्यो त्यो त होइन रहेछ। खोइ त स्थिरता कहाँबाट आयो? खोइ त जनताको जीवधनको सुरक्षा मान्छेले त कसैले अनुभूत गर्दैन। एउटा स्कुल जान हिँडेकी बालिकाको ज्यानको सुरक्षा छैन, बलात्कार र हत्या गरिन्छ, सरकार त्यसको जिम्मा लिँदैन। ओलीजीले, गृहमन्त्रीले के भनेर जवाब दिनु? किन तपाईँहरू कराइराख्नु भएको छ? यो चाहिँ पुँजीवादमा यस्तै हुन्छ भन्नुभयो उहाँले। किन अनुसन्धान गर्नु भएन भनेर चाहिँ प्रश्न गर्दाखेरि ओलीजीले के भन्नुभयो भने 12 वर्ष पनि लाग्न सक्छ भन्नुभयो। 12 वर्षमा ओलीजी कहाँ पुग्नुहुन्छ, निर्मला पन्तका बाबुआमा कहाँ पुग्छ? यही हो तरिका। अनि अहिले चाहिँ जुन चाहिँ विस्फोट भएको छ, निर्दोष मान्छेहरूको चाहिँ त्यहाँ ज्यान गइरहेको छ, खोइ त स्थिरता कहाँनिर आयो त भनेपछि त्यो स्थिरता आएको कुरा चाहिँ होइन। अब जहाँसम्म हाम्रै सहकर्मीको कुरा गर्नुहुन्छ भने त एक समयको सहकर्मी त प्रचण्ड पनि हो, ती तमासा देखाइरहेछन्, बादल पनि सहकर्मी नै हो। तपाईँहरूले विप्लवतिर भन्नुभयो होला, विप्लव पनि हाम्रो सहकर्मी नै हो। हाम्रा सहकर्मी कहाँ कहाँ पुगेका छन्, के के गरिरहेछन्, अब त्यो त हामीले तिनीहरूको हिसाब किताब राखिरहने कुरा पनि भएन। अब तिनीहरूको हामीलाई चाहिँ जानकारी हुने पनि कुरा भएन। स्थायित्व र स्थिरता कति बेला कायम हुन्छ भने जब समाजमा अन्तर्विरोधको हल हुन्छ, जब जनताका आवश्यकताहरू पुरा हुन्छन्, अनि त्यो बेलामा कोही पनि चाहँदैन त्यहाँ चाहिँ अस्थिरता पैदा गराउनु, लडाइँ गर्न को चाहन्छ? कोही पनि चाहँदैन। तर त्यो चाहिँ यथावत छ, अझ त्यो चर्केर गएको छ। अनि शान्ति सुरक्षा, ल समस्या हल भयो, हामीले चुनाव गरायौँ समस्या हल भयो भनेर काहीँ हुन्छ? त्यो तरिकाले हल हुँदैन, नहुने।